नमस्ते, मेरो नाम चाहिँ आदर्श कार्की, म नेपाली सदस्य। नमस्कार, मेरो नाम राज बस्नेत, यस PSPL 4 समितिको उपाध्यक्ष र पथरीशनिश्चरे।
उपस्थित सम्पूर्ण पत्रकार महोदयहरू नमस्कार। म बिरोज मगर, पथरीशनिश्चरे प्रिमियर लिग समिति अध्यक्ष।
नमस्कार, मेरो नाम दिपेश भण्डारी, म यस समितिको सदस्य।
नमस्कार, मेरो नाम द्रोणजङ बस्नेत, म यस PSPL कमिटीको सदस्य हसन दाहाल, पथरीशनिश्चरे 5।
नमस्ते, मेरो नाम चाहिँ अश्विन महत, म चाहिँ यो सिजन 4 को चाहिँ कमिटी मेम्बर।
नमस्ते, म अनिस पटेल, पथरीशनिश्चरे 3 निवासी, म चाहिँ यस PSPL 4 समितिको सहसचिव।
धन्यवाद सम्पूर्ण पथरीशनिश्चरे प्रिमियर लिग सिजन 4 का सदस्यज्यूहरूलाई र म पनि मेरो व्यक्तिगत परिचय दिन गइरहेको छु। म राकेश राई, पथरीशनिश्चरे प्रिमियर लिग को सचिव र सर्वप्रथम खेलाडी उत्पादन जति पनि पथरीशनिश्चरे नगरपालिकाभित्र रहेका एउटा उभर्दो एउटा ट्यालेन्ट छ हैन, क्रिकेटमा समर्पित युवा भाइहरू हुनुहुन्छ, खेलाडी मित्रहरू हुनुहुन्छ, उहाँहरूको प्रतिभा प्रस्फुटनको लागि चाहिँ हामीले आयोजना गरेको प्रतियोगिता हो। र तसर्थ एक प्रकारले हामी यो विषयमा चाहिँ सफल पनि भएका छौँ। अगाडिको दिनहरूमा पनि मैले जानकारी गरेको कुरोको हो, हामी पथरीशनिश्चरे प्रिमियर लिग भनेको यो भनेको दीर्घकालीन हाम्रो योजना रहेको छ। जबसम्म हामीलाई पथरीशनिश्चरे नगरपालिका साथसाथै हाम्रो पत्रकारज्यूहरू साथसाथै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जति पनि हैन यो पथरीशनिश्चरे प्रिमियर लिगमा जोडिनुहुने महानुभावहरू हुन्छ, उहाँले सहयोग गर्नुहुन्छ, तबसम्म हामी पथरीशनिश्चरे प्रिमियर लिगलाई चाहिँ निरन्तरता दिने कुरो हो। र वर्ष चाहिँ हामीले दुईजना खेलाडीहरू जस्तै अब आश्विन महत हाम्रो कमिटी मेम्बर पनि हुनुहुन्छ। आश्विन महत अन्डर 19 प्रदेश स्तरीय राष्ट्रिय प्रतियोगितालाई चाहिँ रिप्रेजेन्ट गरेर एक प्रकारले हैन पथरीशनिश्चरे नगरपालिकालाई एक प्रकारको एउटा योगदान दिनुभएको छ। त्यो मानेमा कस्तो भने उहाँहरूलाई चाहिँ एक प्रकारको त्यो दुर्व्यसनीमा नलगाइकन उहाँहरूलाई चाहिँ एक प्रकारले यो अवसर दिएर चाहिँ हैन त्यो दुर्व्यसनीबाट चाहिँ टाढै रहनको निम्ति चाहिँ अनि यो प्लेटफर्म मार्फत चाहिँ जिल्ला हैन प्रदेश त्यसै गरी राष्ट्रिय स्तरमा नै चाहिँ पुगोस्, राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पुगोस् भन्नेको निम्ति चाहिँ हामीले चाहिँ आयोजना गरेको प्रतियोगिता हो। र यसमा यो एउटा हाम्रो उद्देश्य पनि हामीले, म पनि यसो विचार गर्छु, नगरलाई चाहिँ अलिकति पहिचान गर्ने चाहिँ एउटा सहयोग गरेको जस्तो लागिरहेको छ। जुन प्रकारको एउटा त्यो यसपालिको त्यो जुन फर्महरूको फ्लो छ र हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्पर्क गर्नुहुने क्रिकेटमा समर्पित खेलाडी मित्रहरू हुनुहुन्छ, उहाँहरूको जुन एउटा जिज्ञासा छ नि, त्यो कारणले गर्दा चाहिँ त्यो यसो हेर्दा चाहिँ हामी चाहिँ केही मात्रामा चाहिँ नगरलाई चाहिँ पथरीशनिश्चरे नगरपालिकामा हुँदैछ है भन्ने कुरो चाहिँ एक प्रकारले हामीले चाहिँ त्यो कुरोमा चाहिँ सफल भयौँ हुँदैछौँ कि भन्ने चाहिँ हामीले चाहिँ भान गरिरहेका छौँ होइन। म 100% स्योर छैन र पनि हामीले त्यो कुरोमा चाहिँ हामी अगाडि बढिरहेको छौँ कि होइन। जस्तै अब यो अहिलेको हाम्रो फर्मको फ्लो हेर्दा नै चाहिँ हामी नगर मात्र सीमित नभएर हामी नगरभन्दा बाहिरका खेलाडीहरूले पनि जुन प्रकारको एउटा फर्मको फ्लो छ त्यो विचार गर्दा चाहिँ, त्यो सोच्दा चाहिँ हामी चाहिँ नगरभन्दा बाहिर पनि गइसकेको रहेछौँ। हाम्रो पथरीशनिश्चरे नगरपालिकामा चाहिँ यस्तो प्रतियोगिता हुँदो रहेछ भन्ने एक प्रकारको एउटा आइरहेको छ होइन। त्यसमा चाहिँ हामी केही मात्रामा सफल भएको हामीले भान गरेका छौँ र त्यसै गरी उत्पादन गरिरहेको छौँ। यदि हामीसँग एकदमै व्यवस्थित खेल मैदान भयो भने अवश्य पनि हामी राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरू उत्पादन गर्न सक्छौँ। त्यो चाहिँ हामीमा एउटा कन्फिडेन्स चाहिँ छ। अब आगामी दिनहरूमा हाम्रो स्थानीय निकाय रहेको छ होइन, उहाँहरूले यो कुरोमा ध्यान दिनुहुन्छ होला भन्ने चाहिँ मैले आशा गरेको छु। र त्यही अनुरूपले हामीले पनि बारम्बार कोसिस चाहिँ गरिरहेको छौँ। अस्ति भर्खर हामी नगरपालिका गएर खेल मैदानको लागि हामीले कुरो पनि राख्यौँ हाम्रो आदरणीय मेयर साहबसँग। आगामी दिनहरूमा हामी के गर्न सक्छौँ, राष्ट्रिय स्तरको पनि खेलाडी बनाउन सक्छौँ क्या, तर त्यसको लागि चाहिँ हामीसँग इन्फ्रास्ट्रक्चर हुनु पर्यो। इन्फ्रास्ट्रक्चरमा सबैभन्दा ठुलो कुरो खेल मैदान रहेको छ। खेल मैदान भएको खण्डमा चाहिँ हामी पथरीशनिश्चरे नगरपालिकाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरू उत्पादन गर्छ भन्ने चाहिँ हामी पथरीशनिश्चरे प्रिमियर लिगको समिति चाहिँ एकदमै कन्फिडेन्स छौँ। 9 वर्षको खेलाडीले जुन क्रिकेटमा समर्पित खेलाडीहरू छन् होइन, क्रिकेटमा बारम्बार ट्रेनिङ गरिरहेको छन् होइन, क्रिकेटमा के गर्छु भनेर होइन ट्रेनिङ गरिरहेको छन्, उहाँहरूले फर्म भर्नु र 45 वर्ष भनेको त एक प्रकारले होइन धेरै नै उमेर हो। त्यसो हुँदा उहाँहरूले पनि एक प्रकारले ल पथरीशनिश्चरे प्रिमियर लिग छ होइन एउटा भन्ने तरिकाले एक प्रकारले उहाँहरूले फर्म भर्नु भएको छ। त्यो नै एक प्रकारले हाम्रो उपलब्धि हो जस्तो लाग्छ। र अर्को भनेको सरकारवालाहरूले अलिकति ध्यान दिनुपर्ने हो कि जस्तो लाग्छ। यसले पनि हाम्रो पथरीशनिश्चरे नगरपालिकामा 10वटा वडा छन्, सबै वडाले चाहिँ एक प्रकारले के भने स्थानीय सरकार छ, उहाँहरूले पथरीशनिश्चरे प्रिमियर लिग साथसाथै होइन त्यो सँगसँगै अब क्रिकेट विकासको निम्ति अलिकति उहाँहरूले इन्ट्रेस्ट होइन इच्छा देखाउनु हो भने सम्भव हुन्छ। जुन प्रकारले हामी एउटा त्यसम्म हामी सञ्चालन गर्नेछौँ र मैदान रहनेछ हाम्रो प्रस्तावित पथरीशनिश्चरे रङ्गशाला। त्यसै गरी हाम्रो पथरीशनिश्चरे प्रिमियर लिग सिजन 4 मा 7वटा टिम सहभागी हुनेछन्। हाम्रो अघिल्लो सिजनका टिमहरू हिसाब किताब फ्राइडेले चाहिँ ब्रेक लिने उहाँहरूबाट आएको छ, सम्बन्धित मान्छेबाट, र मङ्गलबारे लिजेन्डबाट चाहिँ उहाँहरूले चाहिँ अब पूर्ण रूपमा चाहिँ अब सहभागी नहुने भन्ने कुरो उहाँहरूबाट औपचारिक रूपमा आएको छ। पथरीशनिश्चरे नगरपालिका खेलाडीहरूलाई मात्र आबद्ध गरेका थियौँ र यसपालिदेखि हामी पथरीशनिश्चरे नगरपालिकाभन्दा बाहिरका खेलाडीहरूलाई पनि समावेश गर्नेछौँ। अर्को भनेको अक्सन चाहिँ यही असोज 6 गते शनिबार, अब यो आउने हप्ता शनिबार चाहिँ हामी सिन भिलेजमा आयोजना गर्नेछौँ र पनि जति पनि उपस्थित आदरणीय पत्रकारज्यूहरू हुनुहुन्छ उहाँहरूलाई म जानकारी गर्न चाहन्छु।